हरेक वर्षको चैत्र शुक्ल अष्टमीका दिन मनाइने सेतो मच्छिन्द्रको जात्रा सुरु भएको छ। वर्षा र सहकाल देवता मानिने आर्य अवलोकितेश्वरको मूर्तिको रथयात्रा गरी सुरुवात हुने यो जात्रा सुरुवात भएको छ। यो सँगै जनबहालदेखि मूर्तिलाई खटमा राखेर तीन धारा पाठशालासम्म लगिनेछ र त्यहाँबाट रथयात्रा सुरु हुनेछ।
एउटालाई बाहिर निकालेर सानो खटमा राखेर बोकेर अब तपाईँको इन्द्रचोक भयो, इन्द्रचोकबाट अब यो खिउँलो बाङ्गेमुढा हुँदै असन अनि कमलाक्षेत्र अनि हुँदै अनि जमलमा ठुलो रथमा विराजमान गराउनुहुन्छ। अनि विराजमान गराइसकेपछि त्यहाँ पतासा चढाउने काम प्रोग्राम हुन्छ। त्यो सकेपछि अनि त्यहाँबाट तानेर असनसम्म पुऱ्याउँछ आजको दिन चाहिँ।
सेतो मच्छिन्द्रनाथको रथयात्रा तीन धारा पाठशालाबाट सुरु भएसँगै पहिलो दिन असनमा लगिन्छ भने दोस्रो दिन कालभैरव हनुमान ढोका पुगिन्छ र तेस्रो दिनमा लग्न टोलमा लगेर यसको समापन हुनेछ। यसको विषयमा, यो सेतो मच्छिन्द्रनाथको विषयमा, यो जात्राको विषयमा के छ त, यसको महत्त्व के हो त भनेर हामी सेतो मच्छिन्द्रनाथको मन्दिरका पुजारीसँग कुराकानी गर्न गएका छौँ।
होइन, अब यो श्री आर्य अवलोकितेश्वर करुणामय उत्पत्ति भएको नि एउटा मुख्य कारण नै चाहिँ के त भन्दाखेरि जगत संसार सप्त प्राणी उद्धार होस् भनेर नि। अब जगत संसार सप्त प्राणी उद्धार भनेको मतलब के त भन्दाखेरि नेपालीहरूको लागि मात्रै होइन, यो ब्रह्माण्डमा जति पनि छन् कीट पतङ्गदेखि लिएर सबैको उद्धार गर्नुको लागि उहाँ उत्पत्ति हुनुभएको। त्यसकारण चाहिँ नि के त भन्दाखेरि दुःख कष्ट होइन रोग यी सबै चाहिँ नि मोक्ष हुने उहाँको पवित्र आराधना गरेर हामीले गर्नुभयो भने चाहिँ नि त्यो दुःख कष्ट चाहिँ नि निवारण हुन्छ।
सेतो मच्छिन्द्रनाथको रथयात्रा हेर्नलाई विभिन्न ठाउँबाट मानिसहरू आउने र यो रथयात्रा चाहिँ विभिन्न यो काठमाडौँ उपत्यकाको जस्तै रत्न पार्क, भोटाहेटी, कालभैरव लगायतका ठाउँमा चाहिँ वृद्धा तथा वृद्ध मानिसहरूलाई यो रथ यात्रा दर्शन गराउनका लागि घुमाउने गरिन्छ। सेतो मच्छिन्द्रनाथका मन्दिरका पुजारीले भने जस्तै यो जुन सेतो मच्छिन्द्रनाथ मन्दिरको दर्शन गर्नाले अथवा भक्तजनहरूले, यो नागरिकहरूले यो रथको दर्शन गर्नाले चाहिँ विभिन्न मोक्ष प्राप्त गर्ने धार्मिक विश्वास रहेको बताएका छन् भने यो सँगै आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सबैलाई यात्रामा सहभागी हुन आग्रह गरेका छन् र उनले काठमाडौँको एउटा सहर मात्र नभई सभ्यता रहेको भन्दै मच्छिन्द्रनाथ देवता मात्र नभएर काठमाडौँ एउटा संस्कारको केन्द्रबिन्दु रहेको समेत उल्लेख गरेका छन्। र मच्छिन्द्रनाथ रथ जात्रा हेर्नका लागि चाहिँ यहाँ हजारौँको घुइँचो लागिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ पारस श्रेष्ठ, काठमाडौँ।